नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा पहिलो दशकको बारेमा हामी चर्चा गर्दै थियौँ र अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाल नेतृत्वमा हटिसके पछाडि पहिलो महाधिवेशन भएको सन्दर्भसम्म मैले अलिकति अगाडि विषयवस्तुहरू तपाईँहरूको बिचमा राखेँ। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको सन्दर्भमा हेरिरहनु पर्दाखेरि पार्टीको महाधिवेशनले मनमोहन अधिकारीलाई जुन नेतृत्वको रूपमा चयन गर्यो र त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीको प्रथम महाधिवेशन चाहिँ 26 जनवरीदेखि 30 जनवरीसम्म 1954 अर्थात् माघ 13 गतेबाट 17 गतेसम्म 2010 सालमा पाटनको गाबाहालमा र काठमाडौँको बटुटोलमा भूमिगत रूपमा चाहिँ नेपालको कम्युनिस्ट पार्टीको प्रथम महाधिवेशन चाहिँ सम्पन्न भएको थियो। प्रथम महाधिवेशनमा तत्कालीन महामन्त्री मनमोहन अधिकारीद्वारा केन्द्रीय समितिको तर्फबाट राजनीतिक प्रतिवेदन पेश गर्नुभएको प्रतिवेदन पास भएको थियो भने पहिलो महाधिवेशन, सरी साथीहरू, केही यहाँ प्राविधिक समस्याले अलिकति रोकियो। र अब अहिले म नेपालको कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशनको बारेमा चर्चा गर्दैछु। पहिलो महाधिवेशन कहाँ भएको थियो र कसरी सम्पन्न भएको थियो, को को पोलिट ब्युरोमा आएको थियो भन्ने कुरा मैले अहिले राखेँ। पार्टीको पहिलो महाधिवेशनबाट पार्टीको केन्द्रीय पोलिट ब्युरो समितिमा निर्वाचित भएका मान्छेहरू चाहिँ महामन्त्रीमा कमरेड मनमोहन अधिकारी, त्यस्तै गरी पुष्पलाल श्रेष्ठ, शम्भुराम श्रेष्ठ, डिपी अधिकारी र शैलेन्द्र उपाध्याय चाहिँ महामन्त्री के अरे पार्टीको पोलिट ब्युरो सदस्यमा चयन हुनुभएको थियो। तपाईँहरूलाई एउटा कुरा यो पनि बताउँ कि सबै पुष्पलाल श्रेष्ठका रचनाहरूमा चाहिँ पुष्पलाल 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 मात्र देख्नुहुन्छ। पुष्पलालले लेखेको कुनै पनि ठाउँमा पुष्पलालले श्रेष्ठ भनेर लेख्नु भएन, किन होला भन्ने प्रश्नमा पनि एउटा स्मरणीय अथवा रोचक प्रसङ्ग छ। पुष्पलालले आफूलाई विशुद्ध कम्युनिस्ट ठान्नुहुन्थ्यो र कम्युनिस्टहरूको कुनै जात हुँदैन, धर्म हुँदैन, थर हुँदैन, त्यस कारणले चाहिँ मलाई श्रेष्ठ भनेर नेवार समुदायमा मात्र चाहिँ सीमित नगरिदिनुहोस्, म चाहिँ कम्युनिस्ट हुँ र सर्वहारा अन्तर्राष्ट्रिय जाति हुँ भन्ने कुरालाई लेख्नुहुन्थ्यो। र पुष्पलालले जहाँ लेख्दा पनि आफ्नो रचनाहरूमा लेख्दाखेरि पनि होस् अथवा आफ्नो नाम लेख्दाखेरि होस्, कृतिहरू प्रकाशित गर्दाखेरि पनि पुष्पलाल मात्र भनिराख्नुभयो। तर पुष्पलाल भन्ने ब्रान्ड नै उहाँले स्थापित गरेर जानुभयो नेपालको कम्युनिस्ट आन्दोलनको सन्दर्भमा। र यो पाँचजनाको जुन पोलिट ब्युरो चाहिँ जुन चयन भयो भने पहिलो महाधिवेशनबाट केन्द्रीय समितिमा चाहिँ डाक्टर केशरजङ रायमाझी, कमर शाह, कृष्ण राज वर्मा, हिक्मत सिंह भण्डारी, गोपाल प्रसाई, धनुषचन्द्र गौतम, केदार उपाध्याय, नरबहादुर कर्माचार्य र मधु सिंहलाई चुनियो। भनेको पहिलो महाधिवेशनमा आइपुग्दाखेरि चाहिँ जम्माजम्मी अघिल्लोचोटिका पाँचजना संस्थापकमध्ये पुष्पलाल श्रेष्ठ पार्टीको पोलिट ब्युरो सदस्यको रूपमा चयन हुनुभयो भने नरबहादुर कर्माचार्य चाहिँ केन्द्रीय सदस्यको रूपमा चयन हुनुभयो। अरू चाहिँ संस्थापक सदस्यको रूपमा केन्द्रीय कार्य समितिभन्दा बाहिर रहनुभयो। पार्टीको पहिलो महाधिवेशन, पार्टी नेपाल कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशन भूमिगत कालमा काठमाडौँको ललितपुरको पाटन र काठमाडौँको विभिन्न ठाउँहरूमा चाहिँ एक ढङ्गले सम्पन्न भयो, भूमिगत ढङ्गले नै सम्पन्न गयो। र त्यतिखेर सम्पन्न भएको पार्टीले चाहिँ सबै जनवादी पार्टीहरू, जनवर्गीय सङ्गठन र प्रतिष्ठित व्यक्तिहरूको सम्मेलन बोलाइयोस् र जसले एउटा न्यूनतम कार्यक्रम निश्चित गरोस् र एउटा अन्तरिम मन्त्रीमण्डलको चुनाव गरोस् भनेर चाहिँ एउटा चाहिँ माग गरेको देखिन्छ। यो महाधिवेशन कुन सन्दर्भमा भएको छ भन्दाखेरि महाधिवेशन भएको अवधि कहिले हो भन्दाखेरि चाहिँ 2010 सालमा भएको छ। 2010 सालको वरिपरिको नेपालको राजनीति के थियो भन्दाखेरि चाहिँ तत्कालीन दरबारले आफू अनुकूलको सरकार बनाउने, विघटन गर्ने र संविधान सभाको अथवा विधानसभा जुन त्रिभुवनले त्यतिखेर भनेका थिए भारतबाट आउँदाखेरि विधानसभाको निर्वाचन नगर्ने सन्दर्भलाई जोडेर चाहिँ यो खालको परिस्थितिलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीले तत्कालीन कार्यनीतिको रूपमा चाहिँ सबै पार्टीहरूको, सबै पार्टीका जनवर्गीय सङ्गठनहरूको एउटा सम्मेलन बोलाइयोस् र त्यो सम्मेलनले चाहिँ एउटा अन्तरिम मन्त्रीमण्डल चाहिँ गठन गरोस् भन्ने तत्कालीन कार्यनीतिक नारालाई अगाडि सारेको थियो र त्यसले एउटा निश्चित कार्यक्रम चाहिँ तय गरोस् भन्ने खालको विषयवस्तुलाई अगाडि सारेको थियो। र अब यही अवधिमा नेपालको कम्युनिस्ट पार्टीमाथि मैले अघि पनि राखेँ, केआई सिंहको विद्रोह 2009 सालको आसपासमा भएको विद्रोहलाई लक्षित गरेर नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्धको स्थिति थियो र यो स्थितिमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशन सम्पन्न भएको देखिन्छ। अर्को नेपालको कम्युनिस्ट पार्टीभित्र संविधान सभाको निर्वाचन चाहिँ जुन घोषणा भएको थियो, संविधान सभाको निर्वाचनको अडानमा रहिराख्ने कि त्यसलाई परित्याग गर्ने सन्दर्भका पनि केही पृष्ठभूमिहरू छन्। मनमोहन अधिकारी चाहिँ पार्टीको नेतृत्वमा आइसके पछाडि तत्कालीन चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनमा नेपालको कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डललाई पनि बोलाइएको थियो। त्यो प्रतिनिधिमण्डलमा को को जाने भन्ने बारेमा चाहिँ विवाद भएको देखिन्छ र त्यो निर्णय गर्न पनि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा मतदान भएको र मतदानबाट निर्वाचित भएका केही मान्छेहरू मात्र गएको र त्यहाँ पुष्पलाललाई जान नदिएको स्थिति हामीले देख्दछौँ। र त्यो सन्दर्भमा चाहिँ केशरजङ रायमाझीलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ कार्यवाहक महामन्त्रीको महासचिवको जिम्मेवारी आइलागेको देखिन्छ र केशरजङ रायमाझीकै नेतृत्वमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशन चाहिँ भएको देखिन्छ। दोस्रो महाधिवेशन नेपाल कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशन चाहिँ काठमाडौँमै भएको थियो र त्यतिखेर चाहिँ 14 गते जेठ 14 गते सुरु भएर जेठ 25 गते 2014 सालको जेठ 14 गते सुरु भएर जेठ 25 गते काठमाडौँमा चाहिँ फोहरा दरबारमा त्यो महाधिवेशन चाहिँ सम्पन्न भएको थियो र त्यो महाधिवेशनमा एउटा खालको रसाकसी देखिन्छ। त्यतिखेर चाहिँ पुष्पलालजीले संविधान सभाको निर्वाचनको विषयवस्तुलाई मूर्त रूपमा अगाडि बढाउनु भएको देखिन्छ र संविधान सभाको निर्वाचन नै पार्टीको तत्कालीन सङ्घर्षको कार्यनीति हुनुपर्छ, तत्कालीन कार्यनीति हुनुपर्छ भन्ने कुरालाई पुष्पलालले अगाडि बढाउनु भएको देखिन्छ। तर राजनीतिक कार्यदिशा त्यही पास पनि भएको देखिन्छ। राजनीतिक कार्यदिशा पुष्पलाल श्रेष्ठको पास भयो, पुष्पलालको पास भयो, तर पार्टीको नेतृत्व चयन गर्ने सन्दर्भमा चाहिँ केशरजङ रायमाझी नै फेरि पार्टीको महासचिवमा निर्वाचित हुनुभयो। थोरै मतान्तरले चाहिँ पुष्पलाल श्रेष्ठ चाहिँ पराजित हुनुभयो। यो पुष्पलाल श्रेष्ठको यो महाधिवेशनमा पराजय हुने र केशरजङ रायमाझीको उदय हुने कुरा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट जस्तो देखिन्छ। र अब केशरजङ रायमाझीहरू पार्टीको नेतृत्वमा आइसके पछाडि उनीहरूले संविधान सभाको नारालाई कहिले पनि तत्कालीन सङ्घर्षको कार्यक्रम बनाएनन्। उनीहरूले चाहिँ दरबार परस्त नीति अपनाए र तत्कालीन नेपाली काङ्ग्रेसले सुरु गरेको संसदीय निर्वाचनको पक्षमा सुरु गरेको सत्याग्रह आन्दोलनमा पनि नेपालको कम्युनिस्ट पार्टीका नेता त्यो बेलाको अञ्चलाधीशको कार्यालय अहिलेको रानी पोखरीको सरी रत्न पार्कको अगाडिपट्टिको प्रहरीका प्रधान कार्यालयमा थियो। त्यसको अगाडि चाहिँ शान्तिपूर्ण धरनामा केशरजङ रायमाझी स्वयं गएर बसिसके पछाडि पार्टीको दोस्रो महाधिवेशनले लिएको कार्यदिशा, कार्यनीति र सङ्घर्ष चाहिँ त्यत्तिकै हराएर गएको देखिन्छ। र 2014 सालमा त्यो भइसके पछाडि पार्टीमा क्रमशः दक्षिणपन्थी रुझान हाबी हुँदै गएको र पार्टी क्रमशः दरबार परस्त हुँदै गएको खालको चाहिँ जुन खालको परिस्थिति देखा पर्छ, त्यो परिस्थितिको बिचमा नेपाल कम्युनिस्ट पार्टीको बिचमा तीव्र सङ्घर्ष जस्तो देखिन्छ। र दोस्रो जुन नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन हो त्यसले संविधान सभाको नारामा सङ्घर्ष गर्ने नीति त पास गर्यो, तर केशरजङ रायमाझी नेतृत्वमा आइसकेपछि उनी त्यो पक्षमा थिएनन् र उनले त्यो नारालाई चाहिँ कहिले पनि आफ्नो पार्टीको निर्दिष्ट कार्यक्रमको रूपमा अगाडि बढाएनन्। र यसै बिचमा चाहिँ 2016 सालमा भएको आम निर्वाचन के अरे 2015 र 16 को बिचमा भएको नेपालको प्रथम आम निर्वाचनमा चाहिँ जुन बीपी कोइरालाको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत लिएर आयो र त्यो सरकार अपदस्थ भइसकेपछि पनि के गर्ने अब भन्ने बारेमा नेपाल कम्युनिस्ट पार्टीमा एकरूप बुझाइ जस्तो त्यतिखेर देखिँदैन। कतिपयले संसद पुनर्स्थापनाको पक्षलाई अगाडि सारेका छन्, कतिपयले संविधान सभा नै भनेका छन् र कतिपय चाहिँ अब दरबारले गरेको कदम चाहिँ ठिक हो भन्ने ठाउँमा गएर तीन खालको प्रवृत्ति चाहिँ नेपालको कम्युनिस्ट पार्टीमा 17 सालको फौजीकोलाई लिएर चाहिँ देखा पर्यो। र त्यसैको वरिफेरीमा केशरजङ रायमाझी दरबार परस्त भएको, दरबारको चाहिँ फौजीकुलाई चाहिँ घुमाउरो पाराले समर्थन गरेको र पछि त खुल्लम खुल्ला पनि समर्थन गर्न थालेको सन्दर्भमा र कम्युनिस्ट पार्टीलाई चाहिँ सङ्घर्षमा नहेलेको कारणले गर्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट पार्टीले तेस्रो महाधिवेशन चाहिँ गर्न पर्यो। र त्यो तेस्रो महाधिवेशन चाहिँ नेपालको कम्युनिस्ट पार्टीको महाधिवेशन भनेको 2019 सालमा भारतमा भूमिगत ढङ्गले चाहिँ त्यो खालको महाधिवेशन भयो। र त्यो महाधिवेशनबाट चाहिँ पार्टीको महामन्त्रीमा तुलसीलाल अमात्य चाहिँ पार्टीको महामन्त्रीको रूपमा निर्वाचित हुनुभयो। र नेपालको 19 सालमा तुलसीलाल श्रेष्ठले महामन्त्रीको नेतृत्व गरिसके पछाडि नेपालको कम्युनिस्ट पार्टीभित्र फेरि पुष्पलाल र तुलसीलाल समूहकै बिचमा पनि अन्तर्विरोधको विकास भयो। कुन बाटो र मूल बाटो, मूल बाटो के हो, कुन बाटो हो भन्ने विषयमा चाहिँ नेपालको जनवादी क्रान्तिको बाटो के हो भन्ने बारेमा चाहिँ पर्याप्त बहस र विवाद हुँदाखेरि पार्टी एकीकृत रहन सकेन।
र 2019 साल पछाडि विधिवत ढङ्गले नेपालको कम्युनिस्ट पार्टीमा विभाजनको चरण सुरु भयो, जुन 2040 सालको दशक 2040 विक्रम सम्वत 2040को 45, 46, 47सम्म चाहिँ विभाजन नै मूल ट्रेन्डमा रह्यो भने 46 सालको आन्दोलन वरिपरिदेखिबाट फेरि एकीकृत हुने केही ट्रेन्डहरू सुरु भए, फेरि विभाजन र फेरि एकताको एउटा खालको ट्रेन्ड चाहिँ विकास भएको छ। र नेपालको कम्युनिस्ट आन्दोलनमा मूलभूत रूपमा पहिलो दशकमा अन्तर्विरोध के के देखिन्छ भने नेपालको कम्युनिस्ट पार्टीभित्र संविधान सभाको निर्वाचन गर्ने कि नगर्ने, अथवा संविधान सभाको मूल कार्यनीति हो कि होइन, अथवा अन्तरिम सरकार बनाउने कि, अथवा चाहिँ राजाले गरेको कदमको समर्थन गर्ने कि नगर्ने भन्ने विषयवस्तु नै नेपालमा कम्युनिस्ट आन्दोलनमा चाहिँ प्रमुख त्यो बेलाको सङ्घर्षको विषयवस्तु देखिन्छ। र नेपाल कम्युनिस्ट पार्टीको यो 6 सालदेखि 19 सालसम्मको झन्डै 13 वर्षको एकीकृत कालखण्डको मूल प्रवृत्ति दुईटा प्रवृत्ति चाहिँ देखिन्छ। र नेपाल कम्युनिस्ट पार्टीको यो दुईवटा प्रवृत्तिमा म तेस्रो महाधिवेशनभन्दा अगाडिको एउटा सन्दर्भ नै आउँछु। दरभङ्गा प्लेनमको बारेमा चर्चा नगरिराख्नु उपयुक्त हुँदैन। फौजी पछाडि दरभङ्गामा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको प्लेनम भयो र त्यो प्लेनम चाहिँ ले एउटा खालको चाहिँ राजतन्त्र विरुद्धको सङ्घर्षलाई, संविधान सभाको निर्वाचनलाई अलिकति अगाडि बढाउने कुरामा केही कसरत गर्यो। तर अब मूल नेतृत्व सँगको तीव्र अन्तर्विरोधको कारण ती एजेन्डाहरू पुरा हुन सकेनन्। र नेपालको कम्युनिस्ट आन्दोलनको समग्र सेरोफेरो हेर्दाखेरि 2019 साल पछाडि नेपालको कम्युनिस्ट आन्दोलनमा मूल रूपमा तीनवटा धारा अगाडि बढेको देखिन्छ। पहिलो धारा नेपालको कम्युनिस्ट पार्टीभित्र पुष्पलाल 19 साल पछाडि चाहिँ रायमाझीको एउटा समूह, एउटा धारा, पुष्पलालको एउटा समूह र तुलसीलालको एउटा समूह गरेर नेपालको कम्युनिस्ट पार्टीमा तीनवटा समूहहरूको विकास भएको देखिन्छ। अब रायमाझी समूहको सरसर्ती हेर्दाखेरि चाहिँ रायमाझी समूहले तेस्रो राष्ट्रिय सम्मेलन 2023 सालमा गर्यो, केशरजङ रायमाझी पार्टीको नेता भए। त्यस पछाडि चाहिँ रायमाझी समूह को नै म भन्दैछु, रायमाझी समूह चाहिँ 19 साल पछाडि चाहिँ पहिलो अब तेस्रो राष्ट्रिय सम्मेलन 2023मा गर्यो, केशरजङ रायमाझी पार्टीको नेता भए। त्यस पछाडि चाहिँ तेस्रो महाधिवेशन चाहिँ 2024 सालमा गर्यो, त्यसले पनि केशरजङ रायमाझी नै नेतृत्वमा आए। र केशरजङ रायमाझीको समूहमा पनि 2038 सालमा फुट आयो र फुट आइसके पछाडि चाहिँ एउटा समूहको नेता केशरजङ रायमाझी भयो भने अर्को समूहको नेता विष्णुबहादुर मानन्धरजी हुनुभयो। त्यस पछाडि यो रायमाझी समूहको चाहिँ पाँचौँ महाधिवेशन 2040 सालमा भयो, केशरजङ रायमाझी नै भए। अनि फेरि चाहिँ 2040 सालमै फेरि फुट आयो। फुट आइसके पछाडि रायमाझी समूहमा फुट आएपछि केशरजङ रायमाझी एउटा समूहका नेता भयो भने बर्मा समूह कृष्णराज वर्माको नेतृत्वमा अर्को समूह चाहिँ स्थापित भएको देखिन्छ। यसै गरी रायमाझी समूहको 2041मा रायमाझी भए, फेरि 42मा पनि फुट भएको देखिन्छ। रायमाझी समूह र मातृ समूह र संस्थापन समूह भनेर दुई फुट भएको देखिन्छ। र रायमाझी समूहले 2046 सालको परिवर्तन पछाडि अब केशरजङ रायमाझी दरबार परास्त भइकन दरबारको राज परिवार स्थायी समितिको सभापति भइसके पछाडि नेपालको कम्युनिस्ट आन्दोलनमा तेस्रो महाधिवेशनबाट निर्वाचित भएका महामन्त्रीको राजनीतिक अवसान चाहिँ त अगाडि नै भइसकेको थियो। र 46 सालको परिवर्तन पछाडि उनीले केही आफ्ना सीमित केन्द्रीय सदस्यहरू चाहिँ लाई चाहिँ पार्टीको अब औचित्य छैन नेपालमा कम्युनिस्ट पार्टीको भनेर चाहिँ केही घोषणा गर्न लगाए गरे। काठमाडौँमा पत्रकार सम्मेलन गरेर नेपालमा कम्युनिस्ट पार्टीको औचित्य छैन भनेर 2046 सालको परिवर्तनपछि केशरजङ रायमाझीले औपचारिक ढङ्गले आफ्नो पार्टी अब अस्तित्वमा नरहेको घोषणा गर्यो। र त्यो घोषणा गर्ने केही केन्द्रीय सदस्यहरू अहिलेका वर्तमान सरकारको मन्त्रीमण्डलमा पनि हुनुहुन्छ। त्यो बेलामा रहनुभएका तत्कालीन समूहबाट दीक्षित भएर आएका केही मान्छेहरू अहिले नेपालको कोही नेकपामै पनि हुनुहुन्छ, कोही अरू समूहमा पनि हुनुहुन्छ। तर रायमाझी समूहले औपचारिक रूपमा 2046 सालमा परिवर्तन पछाडि आफ्नो कम्युनिस्ट पार्टीको औचित्य छैन भन्ने आफ्नो समूहको राजनीतिक जीवनको अवसानको घोषणा गर्यो। अब यता रायमाझी समूहसँगै विभाजनमा भएको बर्मा समूहले चाहिँ के गर्यो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी प्रजातान्त्रिक भनेर 2043मा गर्यो र बर्मा मानन्धर अमात्य एकता भई नेकपा संयुक्त 2048 सालमा भयो। 49 सालमा बर्मा फेरि अलग हुनुभयो। 39 सालमा अमात्य समूह चौथो महाधिवेशनमा गर्यो। 2049मा मानन्धर नेकपा प्रजातान्त्रिक बनाएर यी चाहिँ विभिन्न समूहसँग अहिले एकता भइसकेका छन्। अब अर्को पुष्पलाल समूहको कुरा गर्दाखेरि नेपालको 19 साल पछाडि पुष्पलाल समूहको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि चाहिँ तेस्रो राष्ट्रिय सम्मेलन पुष्पलाल समूहले जेठ 2 गते र 3 गते गोरखपुरमा गरेको देखिन्छ 2025 सालमा र पुष्पलाललाई नै पार्टीको महामन्त्रीको रूपमा चाहिँ चुनेको देखिन्छ। त्यस्तै गरी पुष्पलाल समूह चाहिँ र त्यो तेस्रो सम्मेलन पछाडि चाहिँ पुष्पलाल समूह स्वयं पुष्पलाल पनि बिरामी हुनुभएको र सङ्गठनात्मक विकासमा पुष्पलालका चाहिँ केही कमजोरीहरू छन् कि भन्ने जस्तो देखिन्छ। त्यस पछाडि पुष्पलाल श्रेष्ठलाई उनको समूहबाट मान्छेहरूले छोड्ने क्रम चाहिँ बढ्यो। 2028 सालमा हिक्मत सिंहले पुष्पलाल समूह छोडे, 2028 सालमा देवेन्द्र लालले छोडे, 2028 सालमा प्रेमदासले छोडे, 2030मा नारायणमान बिजुक्से रोहितले चाहिँ नारायणमान बिजुक्से रोहितले चाहिँ पुष्पलाल समूह छोडे। 2031 सालमा पुष्पलालले छोडे भने रूपलालले छोड्यो भने 2031 सालमा रूपलालले छोड्यो भने 2032 सालमा लक्ष्मी भक्तले छोडे, 2032 सालमा केशरमणि पोखरेलहरूले छोडे भने 2033 सालमा मुक्ति मोर्चा मोहननाथ प्रसिद्ध, जीवराज आश्रित, मदन भण्डारीहरूको एउटा समूहले पनि 2033 सालमा मुक्ति मोर्चा गठन गरेर चाहिँ यो पुष्पलाल समूह छोडेको देखिन्छ। र 2035 सालमा गोविन्द बल्लभ पन्तले छोड्यो भने पाँचौँ राष्ट्रिय सम्मेलन 2035मा भयो र त्यहाँ चाहिँ पुष्पलालको निधन भइसकेको थियो। साहना प्रधान त्यसको नेतृत्वमा आउनुभयो। मनमोहन र साहना प्रधान, मनमोहन अधिकारी र साहना प्रधानको समूहबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी 2043 सालमा भयो र त्यसको चाहिँ नेतृत्वमा चाहिँ मनमोहन अधिकारी आउनुभयो। र 2047 सालमा तत्कालीन माले र तत्कालीन मार्क्सवादी बीचमा एकता भएर तत्कालीन एमाले एकीकृत मार्क्सवादी लेनिनवादी 2047 सालमा गठन भयो र त्यसको अध्यक्षमा मनमोहन अधिकारी र महासचिवमा मदन भण्डारी, त्यतातिर चाहिँ त्यो खालको स्थिति भयो भने अर्कोतिर यही पुष्पलाल समूहकै बाट चाहिँ छुटेर गएको अर्को हाँगाले चाहिँ एकता केन्द्र मसालको चौथो महाधिवेशनको अर्को स्कुलिङ छ, त्यसको बारेमा म अलि पछि चर्चा गर्छु। अर्को यो तुलसीलाल समूहको चाहिँ के छ भने 2048 सालमा नेकपा बर्मा र नेकपा संयुक्त बिचमा एकता भएको छ। 2048मा चाहिँ त्यो समूह चाहिँ फेरि तत्कालीन माले मार्क्सवादी एकता हुँदाखेरि एकता प्रक्रियामा सहभागी भएको देखिन्छ। यो सोलोडोलो अघिल्लो कालखण्डको नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको बारेमा म चर्चा गर्दैछु, इतिहासको बारेमा। अब म तेस्रो महाधिवेशनकै आसपासबाट नेपालमा चाहिँ केन्द्रीय न्युक्लियसको गठन भएको र चाहिँ नेपालको 30को दशकमा सबैभन्दा ठुलो शक्तिशाली कम्युनिस्ट आन्दोलनको रूपमा अगाडि आएको चौथो महाधिवेशन समूहको बारेमा संक्षिप्तमा राख्न चाहन्छु। तेस्रो महाधिवेशन पछाडि केन्द्रीय न्युक्लियसको गठन भएको छ। 20 मङ्सिर 2028 सालमा मनमोहन अधिकारी, मोहन विक्रम सिंहहरू भएर चाहिँ एउटा केन्द्रीय न्युक्लियसको गठन गरे, तर त्यो केन्द्रीय न्युक्लियस लामो समयसम्म चाहिँ चल्न सकेन। त्यो चल्न नसकिसके पछाडि चाहिँ चौथो महाधिवेशनको रूपमा 30 भदौदेखि 7 असोजसम्म 2031 सालमा चाहिँ चौथो महाधिवेशन सम्पन्न भएको छ नेपाल कम्युनिस्ट पार्टीको एउटा घटकको, जसलाई पछिसम्म चौथो महाधिवेशन समूह अथवा चौम समूहको रूपमा चिनियो। र त्यो चौथो महाधिवेशन समूहको चाहिँ नेतृत्व मोहन विक्रम सिंह महामन्त्रीमा आउनुभयो। 2035 सालमा मोहन विक्रमलाई कारवाही गरेर निर्मल लामा महासचिव हुनुभयो त्यो बैठकबाटै। 2036को बैठकमा निर्मल लामालाई पनि कारवाही भएर भक्तबहादुर महासचिव हुनुभयो। 2040 सालमा आइपुग्दाखेरि तत्कालीन चौथो महाधिवेशन चाहिँ कमजोर भयो र त्यो विभाजन भयो। चौथो 2040को दशकमा आइसके पछाडि चाहिँ 40मा चाहिँ फुट हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी मसाल मोटो स लेख्ने चाहिँ मोहन वैद्यले नेतृत्व गर्नुभयो र नेकपा चौम भन्ने निर्मल लामाले नेतृत्व गर्नुभयो। अब यो नेकपा मसाल मोहन वैद्यले नेतृत्व गर्नुभएको चाहिँ मा फेरि 2042 साल चैतमा विभाजन भयो र त्यसमा चाहिँ मसाल मोहन विक्रमले नेतृत्व गर्नुभएको एउटा मसाल र अर्को चाहिँ मोहन वैद्यले नेतृत्व गर्नुभएको मसाल बन्यो। यता मोहन विक्रम सिंहले नेतृत्व गर्नुभएको मसाल फेरि विभिन्न कालखण्डमा टुटफुटको श्रृङ्खला बेहोर्दै आयो र त्यसमा चाहिँ मोहन विक्रम सिंह 2047मा सम्म रहिराख्नु, 47मा अहिले एवं अहिलेसम्म पनि त्यो पार्टीको महासचिव हुनुहुन्छ भने त्यसमा चाहिँ मसालमा चाहिँ बाबुराम भट्टराईहरूको समूहले पनि 2047 सालमा चाहिँ त्यो समूहबाट विद्रोह गरेको देखिन्छ। 2057 सालमा चाहिँ दिननाथ शर्मा त्यो समूहबाट विद्रोह गरेको देखिन्छ। 2059 सालमा चाहिँ एकता केन्द्र मसाल गठन भयो। एकता केन्द्र र मसाल भन्ने पार्टी दुईटा पार्टीको एकता भएर चाहिँ एकता केन्द्र मसाल भयो। महामन्त्री चाहिँ मोहन विक्रम सिंह नै हुनुभयो। त्यो पनि लामो समय टिकेन। 62मा नेकपा मसाल मोहन विक्रमको 62 र एकता केन्द्र प्रकाश नारायण काजी श्रेष्ठको नेतृत्वमा फेरि दुईवटा समूह त्यहाँ पनि भएको देखिन्छ भने यता चाहिँ मोहन वैद्यले नेतृत्व गरेकोमा 44 सालको सेक्टर काण्डपछि चाहिँ प्रचण्ड महामन्त्री भएको देखिन्छ र 2047 सालमा चाहिँ बाबुराम भट्टराई र निर्मल कुमार शीतल कुमार भनेको अहिलेको हरिबोल गजुरेलले नेतृत्व गरेको मसाल, त्यस पछाडि चाहिँ सर्वहारा श्रमिक सङ्गठन रूपलाल विश्वकर्माले नेतृत्व गरेको, रूपचन्द्र विष्टले नेतृत्व गरेको समूह र चाहिँ मसाल गरेर चाहिँ 2047 सालमा एकता केन्द्र गठन भएको र प्रचण्ड महामन्त्री भएको चाहिँ देखिन्छ। र 2048 सालमा एकता महाधिवेशनबाट प्रचण्ड महामन्त्री भएको देखिन्छ भने 2051मा जनयुद्धमा जाने कि नजाने भन्ने विषयमा फेरि त्यो पार्टीमा विभाजन आएपछि नारायण काजीजीले नेतृत्व गर्नुभएको अथवा भनौँ एकता केन्द्रको एउटा घटक र चाहिँ प्रचण्डले नेतृत्व गरेको एकता केन्द्र अर्को घटक भयो र त अर्को प्रचण्डले नेतृत्व गरेको पार्टीले 51मा तेस्रो विस्तारित बैठक गरेर पार्टीको नाम नेकपा माओवादी राख्ने निर्णय गर्यो र 2052 सालदेखि त्यसले जनयुद्धको नेतृत्व गर्यो। यो तेस्रो महाधिवेशन आसपासदेखि यता आइसकेको स्थितिको बारेमा मैले संक्षिप्त रूपमा राखेँ। अब नेकपाको तेस्रो महाधिवेशनबाट अब अहिले तत्कालीन मालेको इतिहासतिर जाउँ। नेकपाको तेस्रो महाधिवेशन मैले अघि नै राखिहालेँ। तेस्रो महाधिवेशनसम्म आइपुग्दा धेरै विभाजनहरू देखिन्छ। नेपालको कम्युनिस्ट पार्टीमा धेरै ठुलो निराशा आएको देखिन्छ। तेस्रो महाधिवेशन पछाडि झापाको जिल्ला कमिटीले केन्द्रसँग सम्बन्ध विच्छेद गरेको देखिन्छ 2027 सालमा आइपुग्दाखेरि चाहिँ। र चाहिँ 2028 सालमा चाहिँ राधाकृष्ण मैनाली, आरके मैनालीको नेतृत्वमा झापा आन्दोलन सुरु भएको र त्यसमा चाहिँ अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, सीपी मैनालीहरू चाहिँ त्यो समूहमा रहेको देखिन्छ। झापा जिल्ला कमिटीको पुनर्गठन चाहिँ 2028 सालमा भएको र त्यसमा चाहिँ सीपी मैनाली चाहिँ त्यसको नेतृत्वमा आएको देखिन्छ। त्यसपछि अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मालेको रूपमा, कोकेको रूपमा चाहिँ गठन भएको चाहिँ 2032 साल जेठ 24देखि 25सम्म विराटनगरमा सीपी मैनाली नै त्यसको नेता हुनुभएको देखिन्छ। त्यस पछाडि 17 माघ 2032मा सीपी मैनाली गिरफ्तार हुनुभएको, अमृत बोरा कार्यवाहक महासचिव हुनुभएको देखिन्छ भने 12 चैत 2033मा सीपी मैनाली जेल ब्रेक गरेर छुट्नुभएको देखिन्छ भने साउन 2035 धनुषामा तेस्रो राष्ट्रिय सम्मेलनबाट फेरि सीपी चाहिँ नेतृत्वमा आउनुभएको देखिन्छ। अब यही बिचमा तत्कालीन मालेसँग 14 भदौ 2035मा मुक्ति मोर्चा समूह, मदन भण्डारीको समूह तत्कालीन मालेमा एकताबद्ध भएको देखिन्छ। उहाँ चाहिँ पुष्पलाल समूहबाट चाहिँ विद्रोह गर्नुभएको मदन भण्डारी, जीवराज आश्रितहरूको समूह जुन छ त्यो समूह चाहिँ त्यतिखेर चाहिँ एकताबद्ध भएको, अर्थात् त्यो कहिले भयो भन्दाखेरि चाहिँ 14 भदौ 2034 साल, 2034 सालमा चाहिँ त्यहाँ एकताबद्ध भएको देखिन्छ भने 26 भदौ 2035मा पूर्वको रातो झन्डा समूह आनन्द सन्तोषी राईहरूको एउटा पार्टी तत्कालीन मालेसँग एकता भएको देखिन्छ भने 26 मङ्सिर 2035 सालमा पश्चिमको रातो झन्डा समूह सन्देश समूह पनि एकताबद्ध भएको देखिन्छ। 11देखि 17 पुस 2037मा माले एकतापछिको प्रथम राष्ट्रिय सम्मेलनमा सीपी महासचिव भएको देखिन्छ भने मालेसँग थप अरू चारवटा समूहको पार्टी एकता, तत्कालीन मालेसँग चाहिँ थप चारवटा पार्टी समूहहरूको एकता भएको देखिन्छ। जसमा 2036 सालमा आइपुग्दाखेरि मालेवादी क्रान्तिकारी कम्युनिस्ट दल, 2036मा अर्घाखाँची कम्युनिस्ट क्रान्तिकारी, 2000 वैशाख 2036मै क्रान्तिकारी कम्युनिस्ट सङ्गठन, 2036मा मालेवादी अध्ययन समूह नारायणी चाहिँ त्यो समूहमा चाहिँ एकताबद्ध भएको देखिन्छ भने 22देखि 28 कार्तिक 2039मा केन्द्रीय समितिको चौथो बैठकबाट झलनाथ खनाल महासचिव निर्वाचित हुनुभयो भने 39 सालमा चाहिँ झलनाथ खनाल पार्टीको महासचिव हुनुभयो। त्यो चाहिँ सम्मेलनबाट होइन कि पार्टीको केन्द्रीय समितिको। अब अर्कोतिर चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ 2036 सालमा, सरी, यो चाहिँ देखिन्छ 9देखि 14 भदौ 2046मा चौथो महाधिवेशनबाट मदन भण्डारी पार्टीको महासचिवमा निर्वाचित हुनुभएको देखिन्छ भने 24 पुस 2047मा माले र मार्क्सवादी एकता भई एमालेको गठन, तत्कालीन एमाले पार्टीको गठन भएको देखिन्छ। मनमोहन अधिकारी अध्यक्ष र मदन भण्डारी महासचिवमा चयन हुनुभएको थियो। 49को पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवाद पारित भएको थियो र जनवादी क्रान्ति परित्याग भएको थियो। 3 जेठ 2050मा दासढुङ्गा हत्याकाण्डमा मदन भण्डारीको देहान्तपछि 9 जेठमा माधव नेपाल महासचिवको रूपमा चाहिँ निर्वाचित अगाडि आउनुभएको थियो। र माघ 12देखि 18सम्म 2054 सालमा छैठौँ महाधिवेशनमा एमाले पार्टीमा विभाजन आई तत्कालीन माले र एमाले दुईटा समूहमा चाहिँ विभाजित भएको थियो। भने यो समूहहरू 2067 माले र एमाले चाहिँ बनिसके पछाडि को भनेको 65मा बुटवल आठौँ महाधिवेशनबाट झलनाथ खनाल अध्यक्ष हुनुभयो, नवौँ महाधिवेशनबाट चाहिँ केपी शर्मा ओली अध्यक्ष हुनुभयो र त्यसपछि तत्कालीन माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले बीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको छ। र यो नेकपाको अहिले दुई अध्यक्ष प्रणालीमा अहिले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पार्टीको नेतृत्वमा हुनुहुन्छ। र नेपालको कम्युनिस्ट आन्दोलनको मैले सरसर्ती संक्षिप्त विषयवस्तु यो फुर्सदको समय साथीहरूसँग यसो सेयरिङ गरेँ। अरू साथीहरूले पनि आफ्ना विषयवस्तुहरूलाई सेयरिङ कमेन्ट गरिदिनु हुनमा आग्रह गर्दै सबै हेरिदिनु भएको र हेर्नुहुने साथीहरूलाई आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्ते।